सभामुख भएको बेलामा भुटानी शरणार्थी काण्ड र भिजिट भिसा प्रकरणको कुरा गर्दाखेरि माइक काटेर बोल्न नदिएको होइन तपाईँहरूले विपक्ष पक्षलाई?
यसो कसलाई बोल्न दिने कसलाई नदिने भन्ने कुरा सभामुखको निर्णय हो।
हजुर, त्यही त तपाईँको पालोमा होइन त, सुशासनको कुरा गर्नुहुन्छ तपाईँहरूले।
तर कसलाई कति समय दिने कति नदिने भन्ने विधिले व्यवस्था गरेको छ, भन्नाले नियमले व्यवस्था गरेको छ।
त्यही त हामीले मैले बुझेँ,
नियमले व्यवस्था गरेको भन्दा परतिर जसलाई पनि बोल्न दिइरहने, जति पनि बोल्न दिइरहने त्यस्तो हुँदैन। किनभने त्यसैले नियम के बनाएको छ भने कुनै पनि विषयमा बोल्नु पर्दा कसरी बोल्ने, कसलाई दिने हो, त्यही विधि अनुसार मैले काम गरेको छु।
बोल्न नदिने त विधि, बोल्न नदिने त विधि होला नि त। विधि अनि माइक काटेर विधि हुन्छ त सर?
हो, माइक काट्ने भने त अनुमति लिनु पर्यो नि त। अनुमति लिएर बोल्नु पर्यो।
माइक काटेर विधि हुन्छ र बोल्ने त उसलाई टाइम दिएको नि त, यति मिनट बोल्ने भनेर टाइम दिएको होला।
अनुमति नलिकन बोल्ने चाहिँ विधि हुन्छ? अनुमति नलिकन बोल्ने विधि हुन्छ? होइन। यसो तपाईँले के बुझ्नु पर्यो भने कसरी बोल्ने भने विधि कसरी बनाएको छ त्यसलाई हेर्नु पर्यो।
हजुर।
विधि जसरी बनाएको छ त्यो विधि अनुसार भन्दा परतिर मैले दिन मिल्दैन। अनि विधि जे बनाएको छ त्यो विधिभन्दा तलतिर मैले गरेकै छैन। मैले त विधि अनुसार सबै कामहरू गरेको छु।